नमस्कार आदरणीय दर्शक, यतिखेर कोरोनाको महामारी छ, सङ्क्रमण भत्तै बढेको छ, मृतकको सङ्ख्या पनि बढिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक द्वन्द्व छ, नेताहरूको बीचमा विवाद कायमै छ, अझै पनि कुरा मिल्न सकेको छैन, शीर्ष नेताहरूको बीचमा वार्ता हुन सकेको छैन, प्रधानमन्त्री र प्रचण्डको बीचमा अब के होला त नेपाल कम्युनिस्ट पार्टी? आजको कार्यक्रममा हामी लगातार नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा बहस गरिरहनेछौँ। बेलुका 8 बजे हामी विशेष बहस गर्नेछौँ भने केही समयपछि पनि हामी बहसमा केन्द्रित हुनेछौँ। विभिन्न वक्ताहरूसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद विशाल भट्टराई हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले भन्नुभयो पार्टी फुट्न दिन्नौ, कसरी? त्यो आधार दिनुहोस्।
नेपाल कम्युनिस्ट पार्टीको एकता भएको लगत्तै पछाडि पार्टीमा केही स्वभावजन्य, केही कार्यशैलीजन्य विवाद र समस्याहरू देखा परे। त्यो समस्याहरू देखा पर्ने क्रममा पार्टी एकताका सबै प्रक्रियाहरू पुरा नगर्दै फेरि पार्टी अलिकति विखण्डनतर्फ जाने हो कि भन्ने आशंका र चिन्ताहरू व्याप्त भए। देशभरिका नेता कार्यकर्ताहरू, हाम्रो जनमत, हाम्रा शुभेच्छुक, हाम्रा मतदाताहरू र आम लोकतन्त्र प्रेमी जनताका बीचमा असाध्यै ठुलो एउटा चिन्ताको विषय बन्यो। यस बेलामा हामी निर्वाचित प्रतिनिधिहरू, पार्टीका कार्यकर्ताहरू जसले यो पार्टी निर्माणमा असाध्यै ठुलो मेहनत गरेका छौँ, दुःख गरेका छौँ, यो पार्टी निर्माणमा धेरै मान्छेहरू जेल बसे, धेरै मान्छे अपहरण परे, धेरैका सम्पत्तिहरू खोसिएका छन्, धेरै मान्छेहरू मरेका छन्, अन्ध अपाङ्गहरू छन्। यी सबै मान्छेको भावनालाई आत्मसात गर्दै पार्टीलाई अक्षुण्ण राख्नुपर्छ र नेताहरूलाई विवाद गर्न दिनु हुँदैन भनेर हामी यो मनसायमा लाग्यौँ।
होइन, अछुलो राख्नुपर्छ, तर पनि गाह्रो छ नि त राख्नको लागि। विवाद त छ नि त नेताहरूको बिचमा, बोलचालै बन्द हुन थालिसक्यो, वारपारको लडाइँमा छन् नेताहरू।
म आज समाचार पढ्दै थिएँ, नेपाली काङ्ग्रेसको अहिले केही पनि छैन, सरकारमा छैन, केही छैन, र पनि चाहिँ पौडेल पक्ष आक्रोशित विभाग गठन गर्दै देउबा भन्ने आइरहेछ। पार्टीमा अलिअलि त हुन्छ, तर अलिक बढ्तै भयो कि भन्ने लागेर हामीलाई चाहिँ यो पार्टी एकताको प्रक्रिया सम्पूर्ण रूपले सम्पन्न नहुँदै फेरि अरू विखण्डनतिर जान्छ कि भन्ने चिन्ताले हामी निर्वाचित सांसदहरू भेला भयौँ 63 जना, र हामीले चाहिँ खबरदारी गऱ्यौँ नेताहरूलाई, अब तपाईँहरू विभाजनतर्फ होइन एकतातर्फ जानुहोस्।
होइन, तपाईँहरू कुरा सुन्छ नेताहरूले,
हाम्रो उपस्थिति बेगर त पार्टी फुट्नै सक्दैन। अब हामी 63 जना सांसदहरू चाहिँ कतै नलाग्ने हो भने त पार्टी फुटाउन कसैको पनि सङ्ख्या पुग्दै पुग्दैन।
तर तपाईँहरू पनि त नेताले भनेको कुरो त नमानिकन सुखै छैन नि।
होइन, एउटा कुरा यस्तो, नेताले भनेको हामी त्यस बेलासम्म मान्छौँ जुन बेलासम्म देश बर्बाद हुँदैन, त्यस बेलासम्म मान्छौँ जुन बेलासम्म जनतामाथि कुठाराघात हुँदैन, त्यस बेलासम्म मान्छौँ जुन बेला पार्टी विभाजित हुँदैन। देशै बर्बाद हुने, पार्टी नै विभाजित हुने, लोकतन्त्र खतरामा पर्ने बेलासम्म हामी कसैले भनेको पनि मान्दैनौँ।
तीनवटा गुट छ नेपाल कम्युनिस्ट पार्टीभित्र, केपी शर्मा ओलीको, प्रचण्डको, माधव कुमार नेपालको। र पछिल्लो समय केपी शर्मा ओलीको एउटा गुट, माधव कुमार नेपाल र प्रचण्डको अर्को गुट। तपाईँ चाहिँ कुन गुटमा हुनुहुन्छ?
होइन, मैले पहिला तपाईँलाई राम्रोसँग थाहा छ, श्रोताहरूलाई पनि थाहा छ, म पहिलादेखि नै केपी ओलीलाई सघाउँदै आएको मान्छे हुँ।
ठ्याक्कै भन्नुहोस्,
महाधिवेशनमा मैले उहाँलाई मतदान गरेर आएको हुँ, मैले संसदीय दलमा उहाँलाई सघाएको मान्छे हुँ। अहिले पनि म तपाईँले चाहिँ पटक पटक चाहिँ यहाँ कुराकानी गर्नुभएको छ, मेरो अभिमत थाहा छ।
तपाईँ केपी शर्मा ओलीकै गुटमा हुनुहुन्छ त आजको दिनमा?
तर एउटा कुरो के हो त भने म आज कुनै गुटमा छैन, म कुनै होइन, मैले छोडेको कुरा होइन।
तपाईँले प्रधानमन्त्रीको गुटलाई छोडिदिनु भयो विशाल भट्टराईजी?
म यति कुरा तपाईँलाई भन्छु, कुनै पनि नेताको महत्वाकांक्षा या कुनै पनि नेताको चाहना देशको हितको अधीनस्थ हुनुपर्छ, पार्टी हितको अधीनस्थ हुनुपर्छ, जनताको हितको अधीनस्थ हुनुपर्छ, लोकतन्त्रको अधीनस्थ हुनुपर्छ।
होइन, क्लियर कट बताउनुहोस् है जनतालाई।
कसैका महत्वाकांक्षाहरू लोकतन्त्रभन्दा माथि, जनताभन्दा माथि, मुलुकको हितभन्दा माथि किमार्थ पनि हुन सक्दैन। त्यसकारण हामी के भन्दैछौँ भने नेताहरू तपाईँहरूको आकांक्षाहरू छन् भने त्यसलाई जनताको हितको अधीनस्थ राख्नुहोस्, हामी तपाईँहरूलाई सघाउँदैनौँ। हामी भनेका छौँ पार्टी विभाजनको पक्षमा हामी कुनै पनि हालतमा उभिँदैनौँ भनेर हामीले भनेका छौँ।
होइन, पार्टी विभाजन भयो, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुरा मिलेन भने तपाईँ कता लाग्नुहुन्छ?
अब विभाजन हुनै दिँदैनौँ हामी, अब हामी विभाजन हुनै दिँदैनौँ, त्यतातिर कल्पनै गर्नु परेन।
ठ्याक्कै भन्नुहोस्, तपाईँको चित्त कता? होइन, तपाईँले भनेर हुन्छ भने प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुरा मिलेन भने तपाईँले रोक्न सक्नुहुन्छ पार्टी विभाजन?
होइन, हामी सांसदहरू एक ठाउँमा नउभिकन, कतै गएर हामी नउभिकन त पार्टी विभाजन हुनै सक्दैन। त्यसकारण हामी अब विभाजनका लागि कस्तो भन्नुहुन्छ भने भिरतिर आउँदैछ, हामी त्यहाँसम्म उभिएर छेक्छौँ, जहाँ भिरमा गइसकेपछि लड्ने ठाउँमा पुग्ने बेला हामी उभिएर डङ्ग उभिएर छेक्छौँ, पार्टी फुट्न हामी दिँदैनौँ। त्यो हिसाबले हामी कदम चालिसक्यौँ। त्यस कारणले गर्दा यो खबरदारी भनेको त्यो चानेचुने प्रयास होइन।
होइन, यो खबरदारी भनेको तपाईँहरूलाई फेरि पदको लागि पनि त हो नि, किनभने तपाईँ मन्त्री बन्न चाहनुहुन्छ, केपी शर्मा ओलीको गुटमा हुनुहुन्छ, उहाँलाई बलियो बनाउँदाखेरि, राजनीति स्थायित्व हुँदाखेरि, सरकार बलियो हुँदाखेरि तपाईँलाई फाइदा छ नि व्यक्तिगत रूपमा।
होइन, एकदमै किमार्थ होइन। मैले होइन, ऋषिजीको दोहोरो कुरो हुन्छ।
होइन, कसरी दोहोरो कुरो हुन्छ?
अघिल्लो अन्तर्वार्तामा आउँदा मलाई के भन्नुभएको थियो भने तपाईँ केपी ओलीको एकदम भक्त भएर मन्त्री खान खोज्ने भन्नुभएको थियो। अहिले चाहिँ तपाईँ फेरि विरोधी बनेर मन्त्री खान खोज्ने भन्नुहुन्छ।
होइन, तपाईँको रणनीति त्यही हो नि त,
मेरो कुनै पनि हालतमा होइन। मैले पटक अघि भनेको सूत्र लागु हुन्छ मलाई पनि।
किन तपाईँलाई मन्त्री बन्नु छ नि त। चुनावी सरकार बन्दाखेरि तपाईँ मन्त्री बन्न तयार भएर बस्नु भएको छ।
म हुन्न, मलाई चाहिएको पनि छैन,
विशालजी, मैले चिनेको विशाल भट्टराईलाई मन्त्री चाहिएको छ।
मलाई हुँदै पनि हुँदैन, मलाई चाहिएको पनि छैन, म मन्त्रीका लागि लागेको पनि होइन। तर यसो भन्दाखेरि यसो भन्दा होइन, सुन्नु म बताइदिन्छु।
तपाईँ मन्त्रीको लागि नलागे भए अहिले किन तपाईँले चाहिँ 63 जना सांसदलाई किन जम्मा गर्नुभयो त, मलाई बताउनुहोस् न तपाईँ।
म तर यसको मतलब मन्त्री हुन असक्षम, मन्त्री हुन नसक्ने, मन्त्री नचलाउने मान्छे होइन। म आवश्यक पऱ्यो भने म आजसम्म नेकपाको इतिहासमा, अखिलको इतिहासमा जहाँ जहाँ फर्स्ट म्यान भएँ, जहाँ जहाँ मेरो नेतृत्वमा सङ्गठन पार्टी चले, त्यो शानदार ढङ्गले चलाएको छु, ऐतिहासिक चलाएको छु। म कार्यकारी भूमिकामा गएँ भने निष्ठापूर्वक, इमान्दारीपूर्वक, बदनियत नराखिकन देश बनाउने अभियानमा लाग्छु। त्यस कारण म सफल हुन्छु। मलाई यो घमण्ड छ, विश्वास छ। तपाईँले यसलाई जे भन्नुहोस्, तर कुरो के हो भने यसका नाममा म कसैको चाकडी गरेर वा कसैको विरोध गरेर होइन, एक्सट्रिम भएर होइन, म एकदम ठिक ठाउँमा उभिएर, उचित ठाउँमा उभिएर, देश जनताको हितमा उभिएर म आइपरेको जिम्मेवारी पुरा गर्छु। तर यो अभियान मन्त्री बन्नका लागि होइन।
होइन, अहिले तपाईँले यो अभियान चलाउनु पर्ने कारण र आधार के त बताउनुहोस्। 1 2 3।
यसको मूल आधार भनेको के हो भन्नुहुन्छ भने अलिकति तपाईँले यसमा चाहिँ अलिकति मेरो लामो जवाब सुन्नुपर्छ। 2007 सालपछि काङ्ग्रेसको झगडाको कारणले गर्दाखेरि 7 सालदेखि 15 सालको अवधिमा देशमा चुनाव भएन, सङ्क्रमणकाल भइरह्यो। मातृका प्रसाद, गिरिजा प्रसाद कोइराला, के अरे बीपी कोइरालाहरूको झगडा पनि भयो, त्यही बेला सुवर्ण शमशेरहरू पनि आउनुभयो। 17 सालपछि काङ्ग्रेसकै झगडाको कारणले बीपी कोइराला जस्तो एउटा चाहिँ महान नेता छोटो अवधि मात्रै प्रधानमन्त्री हुनुभयो, महेन्द्रले चाहिँ घोक्रे ठ्याक लगाए, तपाईँले देख्नुभयो, लोकतन्त्रै समाप्त गरिदिए। त्यसपछि हामी 30 वर्ष पञ्चायतका विरुद्ध लड्यौँ, अथक लडाइँ लड्यौँ। नेपाली राजनीतिमा पञ्चायतकाल भनेको वास्तवमा एउटा दुःखद इतिहास थियो। हामीले त्यो प्रजातन्त्र गुमायौँ। फेरि 30 वर्ष लडेपछि हेर्नुहोस्, पुष्पलाल जस्ता नेताहरू, बीपी जस्तो नेताहरू, कुनै जिम्मेवारीमा पुरा गरेर देश चलाउने नेताहरूले काम गर्न पाउनु भएन। पुष्पलाल त कुनै पदमै पुग्नु भएन। त्यो पुस्ताका कति नेताहरू तपाईँको विस्थापित भयो होलान् हेर्नुहोस् त पञ्चायतका कारणले, जसले मुलुक चलाउन सक्ने सामर्थ्य राख्थे, जोसँग देश बनाउने भिजन थियो, ती नेताहरू आज विस्थापित भए, काम गर्न पाएनन्। त्यसपछि हामीले बल्ल बल्ल 46 सालमा चाहिँ लडेर काङ्ग्रेस र कम्युनिस्ट मिलेर प्रजातन्त्र प्राप्त गऱ्यौँ। त्यसपछि के भयो भने नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ 34 र 76 को लडाइँ भयो। त्यसपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा पनि विवाद भयो, जसले गर्दाखेरि के भयो भन्नुहुन्छ भने हिंसा मौलायो। हाम्रो पार्टी 54मा फुट्यो, यति ठुलो हिंसा मौलायो कि देशका कुना कुनामा हिंसा पुग्यो। तपाईँलाई थाहा छ, राज्यको र विद्रोहीको बिचको हिंसाले यति चरम रूप लियो। पछि काङ्ग्रेस फुट्यो। काङ्ग्रेस फुटेर के भयो? काङ्ग्रेस फुट्ने बित्तिकै राजा ज्ञानेन्द्रले सत्ता हातमा लिए। मैले यो कुरा इतिहास किन भन्दैछु भने म अलिकति बताउँछु, एक मिनट।
होइन, इतिहासको कुरा सबैलाई थाहा छ नि विशालजी, वर्तमानको कुरा गर्नुहोस्।
जब राजनीतिक दल कमजोर हुन्छन् नि, लोकतन्त्र हाँक्ने, गणतन्त्र हाँक्ने भनेको त राजनीतिक दलले हो नि। राजनीतिक दल नै अभियन्ता हुन् लोकतन्त्रको। अब उनीहरू नै कमजोर हुन्छन्, उनीहरू नै दुविधाग्रस्त हुन्छन्, उनीहरू नै विभाजनमा जान्छन् भने लोकतन्त्र कहिल्यै बलियो हुन सक्दैन। त्यसकारण लोकतन्त्र बलियो बनाउनका लागि राजनीतिक दलहरू मजबुत हुनुपर्छ, पार्टी फुट्नु हुँदैन। हाम्रो मात्रै होइन, कुनै पनि पार्टी फुट्नु हुँदैन। त्यस कारणले गर्दा हामी यो ठाउँमा आइपुग्यौँ।
होइन, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा जुन विवाद छ त्यो विवादको जड तपाईँलाई थाहा छ के हो भन्ने कुरा?
मलाई थाहा छ, बुढो हुँदै गइसकेपछि मान्छेमा एउटा मनोविज्ञानको विकास हुन्छ। त्यो के हो भने अब मेरो उमेर छैन, छोटो अवधि छ, काम गर्ने समय छैन, मैले तुरुन्तै पाइहाल्नुपर्छ, मैले केही गरिहाल्नुपर्छ, गरिनँ भने त म त खतम हुन्छु, त्यस कारणले मैले केही गर्नुपर्छ भन्ने प्रकारको एउटा महत्त्वाकाङ्क्षा त्यो उमेरमा पुगेपछि हुँदो रहेछ। हामीले साबिक एमालेमा एउटा थिति बसाएका थियौँ। त्यो के हो भने 70 वर्ष पुगेपछि स्वत पार्टीबाट अवकाश हुने व्यवस्था गरेका थियौँ। हामीले नौ महाधिवेशनमा तपाईँलाई थाहा छ, भरतमोहन अधिकारी र सिद्धिलाल सिंहलाई 70 कट्नुभयो तपाईँहरू भनेर फुलमाला लगाएर महाधिवेशनको हलबाट बिदा गऱ्यौँ। त्यसपछि पार्टी एकता भयो। त्यो एमाले राखेको त्यो चाहिँ प्रस्ताव अहिले अब एक किसिमले भन्दाखेरि त्यो पेन्डिङमा छ। अब हामी फेरि त्यसलाई स्थापित गर्न चाहन्छौँ होइन।
तर वामदेव गौतमले चाहनु भएन नि 70 काटिसकेपछि राजनीति गर्नुपर्छ भनेर उहाँले भन्नु।
अब हामी नेताहरूलाई के भन्दै छौँ भने यदि तपाईँहरू झगडा गर्नुहुन्छ भने सबै नेताहरू छोडिदिनुहोस्, फर्स्ट म्यान भइसकेकाले छोड्नुहोस्, होइन फर्स्ट म्यान भइसकेकाले छोड्नुहोस्, पार्टी प्रमुख हुनेले छोड्नुहोस्, प्रधानमन्त्री हुनेले छोड्नुहोस्।
क कसले छोड्ने ठ्याक्कै भन्नुहोस्। होइन, फर्स्ट म्यान भइसक्यो को कसले छोड्ने नाम भन्नुहोस् 1 2 3।
नाम क्लियर छ नि, प्रधानमन्त्री भएका हाम्रा नेताहरू हुँदै हुनुहुन्छ, पार्टी प्रमुख भएर चलाएका नेता क्लियरै हुनुहुन्छ,
त्यसो भए केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सबैले छोड्ने।
छोड्नु पर्यो नि। यदि उहाँहरू झगडा गरिरहने भने छोड्नुहोस्, दोस्रो पुस्ता तयार छ मुलुक चलाउन एकदम सक्षम हुनुहुन्छ नि।
त्यो तयार छ नेतृत्व गर्नलाई दोस्रो पुस्ता?
सुवास नेम्वाङ हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, किन सक्नुहुन्न?
सुभाष नेम्वाङ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
सुवास नेम्वाङ हुनुहुन्छ, रामबहादुर थापा बादल हुनुहुन्छ, ईश्वर पोखरेल हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, शङ्कर पोखरेल हुनुहुन्छ, वर्षामान पुन हुनुहुन्छ, जनार्दन शर्मा हुनुहुन्छ, एक से एक हामीसँग नेता योगेश भट्टराई हुनुहुन्छ, घनश्याम भूषाल हुनुहुन्छ।
ईश्वर पोखरेल प्रधानमन्त्री बन्न सक्नुहुन्छ? विष्णु पौडेल प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
किन के को डर हो? प्रदीप गेवाली हुनुहुन्छ। हामीसँग देश चलाउने सामर्थ्य उहाँहरूसँग छ, त्यो कुरो एकदमै राम्रोसँग छ, राम्रोसँग छ।
उहाँहरू प्रधानमन्त्री बन्न सक्नुहुन्छ? तपाईँले नाम ल्याउने नेताहरू देश चलाउने सामर्थ्य छ, उहाँहरू त नेताहरूको चाकरी गर्नुहुन्छ, आत्मसमर्पण गर्नुहुन्छ।
चाकरी गर्नुभएको होइन, मिलाउन कोसिस गर्दै हुनुहुन्छ ऋषिजी, मिलाउन कोसिस गर्दै हुनुहुन्छ, त्यसलाई हामीले स्वागत गरेका छौँ। मिलाउनेको त हामी स्वागत फुलमाला लिएर स्वागत गर्छौँ। यस बेला यत्रो ठुलो लडेर ल्याएको हाम्रो पार्टीलाई, लोकतन्त्रलाई समाप्त गर्ने हिसाबले पार्टी कमजोर बनाउन कसैलाई पनि नैतिक अधिकार छैन। त्यसकारण हामी के भन्दैछौँ भने कसैको महत्वाकांक्षाका कारणले हाम्रो पार्टी विभाजित हुनु हुँदैन।
तर वामदेव गौतमको चाहना छ नि त प्रधानमन्त्री बन्ने,
होइन, चाहना त स्वाभाविक हो, उहाँ हुन पाउनु भएको छैन नि त। भएका त दोहोरिन खोज्दैछन् भने हुनै बाँकीले त स्वाभाविक हो नि उहाँले माग गर्ने कुरा नराम्रो कुरा हो र।
त्यसमा तपाईँले हस्ताक्षर गर्नुभयो, त्यसको पछाडिको रहस्यको पाटा के?
रहस्य खुल्लम खुल्ला छ, एकदम पत्रकार सम्मेलन गरेर भनेका छौँ।
ठ्याक्कै तपाईँहरूको माग के? 1 2 3 बुदागत रूपमा भन्नुहोस् न।
तपाईँ आइदिनु भएन, तर प्राइम टेलिभिजनबाट आउनु भएको थियो। बुँदागत रूपमा प्रश्न छ। पहिलो कुरो के हो भने नेकपालाई अक्षुण्ण राख्ने हाम्रो पहिलो यो हो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने नेकपा अक्षुण्ण रह्यो भने त्यसको असर नेपाली काङ्ग्रेसमा पनि हुन्छ, नेपाली काङ्ग्रेस पनि अक्षुण्ण रहनुपर्छ। लोकतन्त्रका सबै पार्टीहरू बलियो भयो भने हाम्रो लोकतन्त्र बलियो हुन्छ। हेर्नुहोस्, भोलि नेपाल कम्युनिस्ट पार्टी विभाजित हुने, काङ्ग्रेस विभाजित हुने, अरू पनि विभाजित हुने भने यहाँ अतिवादी शक्तिहरू नआउलान् भन्न सकिन्न। इतिहास अघि मैले तपाईँलाई बताइसकेँ। हामीले प्राप्त गरेको धर्मनिरपेक्षता, हामीले प्राप्त गरेको गणतन्त्र, लोकतन्त्र, समावेशिता, सङ्घीयता भोलि कतै चाहिँ त्यसमा चाहिँ विखण्डन उत्पन्न हुने हो कि, कतै ती फेरि तिनमाथि प्रश्न उठ्ने हो कि भन्ने खतरा त हाम्रो मुलुकमा अहिले पनि छ नि। त्यसकारण पार्टीहरूले आफूलाई लोकतान्त्रिकरण पनि गर्नु पर्यो र नेताहरूले आफ्नो हितलाई जनताको र मुलुकको हितको अधीनस्थ राख्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
होइन, तपाईँले यी कुरा गरिरहँदाखेरि नेताहरूसँग कुराकानी भयो, तपाईँहरूको प्रधानमन्त्रीसँग, प्रचण्डसँग, माधव कुमार नेपालसँग कुराकानी भयो, उहाँहरू के भन्नुहुन्छ?
हाम्रो पटक पटक कुराकानी भइरहेछ, हामीसँग पटक पटक कुराकानी भएको छ, सार्वजनिक रूपमा पनि भनेका छौँ, भेटेर पनि भनेका छौँ, फेरि पनि उहाँहरूलाई भन्छौँ हामी भेटेर हाम्रो अभियानै जारी छ। उस्तै पर्दा हामी नेताहरूको घर दैलोमा गएर धरना पनि बस्छौँ, पार्टी कार्यालय पनि धरना बस्छौँ। हाम्रो एउटै उद्देश्य हो, कोही बन्ने होइन, देश बनाउने हो।
सबै सांसद एकरूपताका साथ जान्छ, त्यसमा तलमाथि हुँदैन?
होइन, अब यस्तो छ, यत्रो ठुलो सङ्ख्या छ, यत्रो ठुलो सङ्ख्या छ, एका दुई मान्छेहरू तलमाथि भएर केही पनि हुँदैन।
63 जनै तपाईँहरू मिल्नुहुन्छ, हस्ताक्षर गर्नुभएको छ?
अहिले चाहँदा हामी भोलि 100 पुर्याउन सक्छौँ। यसमा त आम 95 सिग्नेचर 63 जनाको छ, हामी चाहँदा 100 पुर्याउन सक्छौँ, आम सक्छौँ।
होइन, तपाईँले सिग्नेचर गर्नुभएको छ? 100 जना सांसद छ तपाईँहरूसँग।
95% नेता कार्यकर्ताहरू पार्टी एकताको पक्षमा छन्। त्यसकारण कसैले पनि यसलाई चुनौती दिने ठाउँ छैन।
तर नेताहरूको भनाइ छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, प्रचण्डले अस्ति भनिसक्नुभयो, अप्रिय निर्णय पनि गर्नुपर्छ, पार्टी पनि फुट्न सक्छ भनेर भनिसक्नुभयो नि त।
अब त्यही सबभन्दा हामीलाई दुःखद लागेको कुरा हो। झलनाथ खनालले प्रचण्डले भनेको भन्ने कुरा आयो, यो धम्कीका लागि भनिएको हो भने म आग्रह गर्न चाहन्छु यो टेबलबाट पनि नेता कार्यकर्ताहरू, जनता, मतदातालाई कसैले पनि च्यालेन्ज गर्ने काम नगरौँ, त उहाँहरूलाई त्यो अधिकार छैन। हामी पार्टी विखण्डन गर्ने लागि हो भने जो विखण्डन लागेको पक्षमा लाग्छ हामी उसका विरुद्धमा हुन्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई म यो यहाँबाट भन्न चाहन्छु, यस्तो काम नहोस्।
तर विगतमा नेपाल कम्युनिस्ट पार्टी फुटेको धेरै उदाहरण छन्, तपाईँले हेर्नु, टुटफुटमै कम्युनिस्टहरू गएको थियो नि त।
होइन, त्यसो त हेर्नुहोस्, दुइटै पाटोबाट हेर्नुपर्छ। जुटेको पनि धेरै ठुलो इतिहास छ नेपाल कम्युनिस्ट पार्टीको। फुट्यो फेरि जुट्यो, 54मा फुटेको पार्टी पछि फेरि वामदेव चाहिँ एमालेसँग मिसिन आउनुभयो, तपाईँलाई थाहा छ, धेरैचोटि फुटिया छ।
होइन, 6 सालदेखि अहिलेसम्म इतिहास हेर्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी चिरा चिरा भएर टुक्रा टुक्रा भएर आएको होइन।
होइन, फुटेको भन्दा जुटेको धेरै इतिहास छ। नेपाली काङ्ग्रेस पनि फुटेको भन्दा जुटेकै इतिहास छ। अस्ति भर्खर जनता समाजवादी पार्टी पनि फुट्न लाग्यो भनेर फेरि रातारात उहाँहरू चाहिँ जुट्नुभयो। अहिले कति मुस्किल परिरहेछ उहाँहरूको त्यो समायोजन गर्नका लागि। त्यस कारण कुरो के हो भने फुटेको मात्रै इतिहास छैन, जुटेको पनि इतिहास छ। फुट, विभाजन, अनेकतालाई खण्डित गर्दै पार्टी एकताको पक्षमा हामी यसकारण लाग्छौँ कि मुलुकको उपलब्धिहरूलाई हामीले संस्थागत गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ र हामीले लामो लडेर ल्याएको जुन मूल्यवान उपलब्धिहरू छन्, अघि मैले भनेका ती उपलब्धिहरूको रक्षार्थ हामीले चाहिँ पार्टी एकताको पक्षमा लाग्नुपर्छ।
तर नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि तपाईँहरूको कार्यशैली, तपाईँहरूको विलासी जीवन, तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि काम गरेको, ठेक्कापट्टामा लागेको, देश र जनताको लागि कुनै काम नगरेको, जनता एकदम रोइरहेका छन्, कराइरहेका छन्, तपाईँहरूको ध्यान नगएको धेरै गुनासो छ नि।
गुनासोहरू छ, तपाईँले भनेको एकदम प्रश्न सही हो, तर यो खालि नेपाल कम्युनिस्ट पार्टी मात्रै नजोडौँ न। चुनावका विसङ्गतिहरूको कारणले भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार एक किसिमले भन्दा जरा गाडेर बसेको छ। हामीले एउटा बलियो भ्रष्टाचार नियन्त्रण गर्ने संस्थालाई चाहिँ बलियो बनाउने, अख्तियारलाई सशक्त बनाउने र भ्रष्टाचारीहरूलाई सबैलाई अदालतको कठघरामा पुर्याउने काम हामीले गर्नै पर्छ। नत्र चुनावको यति विसङ्गतिहरू छन्, तपाईँलाई थाहा छ, एउटा वडा अध्यक्षका लागि चाहिँ पचासौँ लाख खर्च गर्नु पर्ने, सांसद उठ्न करोडौँ खर्च गर्नुपर्ने, यो संस्कार यथावत रह्यो भने वास्तवमा हामीले कुनै पनि हालतमा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। देशको सबभन्दा ठुलो जरो भ्रष्टाचार हो। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीले केपी ओलीको नेतृत्वमा धेरै महत्त्वपूर्ण भ्रष्टाचार नियन्त्रणका कामहरू भए। बालुवाटारको जग्गा दशकौँदेखि व्यक्तिले हाकाहाकी आफ्नो नाममा पारेका थिए, सरकारले फिर्ता गर्ने काम गर्यो। अरू थुप्रै भ्रष्टाचार नियन्त्रणका कामहरू यो बिचमा भए, थुप्रै राजस्व नतिरेका मान्छेहरू गए। एनसेलले मात्रै 44 अरब यो अब बिचको अवधिमा पैसा तिरो, तपाईँलाई थाहा छ। त्यसकारण धेरै राम्रा कामहरू यो बिचमा भएका छन्, केही नराम्रा पनि भएका होलान्, केही गुनासा पनि छन्। त्यो त जहिले पनि
होइन, स्वास्थ्य सामग्री खरिद प्रकरणमा सरकार फस्यो नि त, तपाईँको पार्टीभित्र पनि गम्भीर आरोप त प्रधानमन्त्रीमाथि पनि लाग्यो
होइन, आरोप त लाउन सक्छन्, तर प्रधानमन्त्रीको देश बनाउने बाहेक अरू कुरा कुनै कुरामा चाहिँ उहाँको नियत खराब छैन।
होइन? नियुक्तिहरूमा पनि विवादमा पर्नुभयो प्रधानमन्त्री।
अब हेर्नुहोस् ऋषिजी, विवाद त तपाईँलाई अहिले राखेर पनि विवादै हुने, म गएर बस्दा पनि विवादै हुने, हामी कहाँ जे गर्दा पनि विवाद हुने प्रचलन छ। तर म प्रधानमन्त्रीको देश बनाउने प्रतिको उहाँको चाहिँ जुन निष्ठा छ त्यसप्रति म कुनै शङ्का गर्दिनँ।
प्रधानमन्त्री सफल हो केपी शर्मा ओली?
केपी शर्मा ओली केही हदसम्म सफल हो, केही आलोचनाहरू पनि छन्, तपाईँले भने जस्तो गुनासोहरू पनि छन्। कतिपय गुनासो छन् भने पार्टी नेताहरूलाई अलिकति रेस्पोन्स पुगेन, कतिपय सुनवाई भएन भने उहाँले पनि त्यसलाई सच्याउनुपर्छ। केही टिमहरू राम्रो भएन भने त्यो टिमलाई पुनर्व्यवस्थित उहाँले गर्नुपर्छ। राम्रा स्वच्छ छवि भएका व्यक्तिहरूलाई उहाँले आफ्नो टिममा सामेल गर्नुपर्छ, किनभने यो त सुवर्ण अवसर हो। हामीलाई नेपाल कम्युनिस्ट पार्टीलाई त इतिहासमा पहिलोचोटि बहुमत आएको, काङ्ग्रेसले 3 चोटि बहुमत ल्याएको थियो। जहिले पनि झगडामा बितायो काङ्ग्रेसले, अहिले मान्छेले बिर्सिसके, तर काङ्ग्रेसको त्यो झगडाले देश नबनेको त हामीले सम्झिनै पर्छ। तर नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको यो एउटा मूल्यवान एउटा चाहिँ जुन अवसर थियो, त्यो अवसर कसैले पनि गुमाउनु हुँदैन। प्रधानमन्त्रीज्यूलाई पनि हामीले खबरदारी गरेका छौँ, तपाईँले पनि राम्रो काम गर्नुपर्छ।
तर प्रधानमन्त्रीले जनचाहना अनुसार काम गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन, विवादमा पर्नु, चौतर्फी आलोचनाको पात्रको रूपमा आउनुभयो नि त प्रधानमन्त्री।
एउटा कुरो के हो भन्नुहुन्छ भने हाम्रो छिमेकीले सधैँभरि हाम्रो आन्तरिक मामलामा यति ठुलो हस्तक्षेप गर्थ्यो, सानो सानो कुरामा पनि हस्तक्षेप गर्ने, कसलाई के बनाउने भन्ने सम्मको कुरामा हस्तक्षेप गर्ने स्थितिबाट कम्तीमा आत्मनिर्णयको अधिकारलाई स्थापित गर्नुभएको छ। आज प्रधानमन्त्रीलाई भारतीय मिडिया संस्थापकले गाली त गरेको छ, तर प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमानको रक्षा गर्नुभएको छ नि, यो कुरा त हामीले बिर्सन मिल्दैन। त्यस्तै अघि मैले भने थुप्रै भ्रष्टाचारका काण्डहरू अहिले चाहिँ तपाईँको छानबिनकामा आएका छन्, कतिपय राजस्व नतिर्नेहरू अदालतको कठघरामा पुगेका छन्, दिनानुदिन मुद्दाहरू छन्। त्यसकारण सरकारले गरेका राम्रा पक्षहरू पनि हामीले बिर्सन मिल्दैन। भौतिक संरचना निर्माणको क्षेत्रमा पनि प्रशस्त मात्रामा कामहरू अघि बढेका छन्। यद्यपि हामीलाई केही भूकम्पले, त्यसै गरी अहिले चाहिँ नाकाबन्दीले, पछिल्लो अवधिमा अहिले चाहिँ कोरोनाले हामीलाई असर त गर्यो।
त्यसो विशालजी, मलाई एउटा कुरो बताउनुहोस्, तपाईँले भन्नुभयो समस्या छ, समस्याको समाधान गर्न प्रधानमन्त्री क्रियाशील हुनुभएको छ भने तपाईँको तर्क आयो होइन? उहाँ कति सफल कति असफल आगामी दिनमा जनताले मूल्याङ्कन गर्छ अर्को निर्वाचनमा होइन, तपाईँहरूको बारेमा।
अब हो
तर मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा केपी शर्मा ओली र प्रचण्डको बिचको झगडाको बिउ के होला? पद हो?
पद हो,
पदे भागभन्डा कारणले हो?
एकदमै हो।
त्यो नमिलेका कारणले
अहिले के देखिँदैछ भने आफ्नो पदका लागि, आफूले प्राप्त गर्ने प्रतिष्ठाका लागि जुन प्रकारको अहिले चाहिँ एक किसिमको चाहिँ यो झगडा देखिँदैछ, कुनै सैद्धान्तिक वैचारिक म देख्दिनँ यहाँ। यो सबै अवैचारिक छ, असैद्धान्तिक छ, अदार्शनिक छ। त्यसकारण यो दृष्टिकोणमा कुनै भिन्नता नभई नभई देखिएको जुन झगडा छ, अब यो त हामी के भन्दैछौँ भने जहाँबाट उत्पत्ति भएको हो त्यहीँबाट समाधान गर्नु पर्यो। यो सांसदबाट, कार्यकर्ताबाट, मतदाताबाट समाधान खोज्ने होइन।
नेताहरूको बिचमा झगडा भइरहेछ, कुरा मिलेको छैन, माथिल्ला शीर्ष नेताहरूको बिचमा व्यक्तिगत स्वार्थ छ, टकराव छ।
माथिल्ला नेताले झगडा गर्नुभएको छ, उहाँहरूले नै समाधान दिनुपर्छ। एकदम स्पष्ट छ, हामी यसमा कुनै चाहिँ शङ्कै छैन।
अब प्रधानमन्त्री पद छोड्ने नछोड्ने केपी शर्मा ओलीले
होइन, अब छोड्ने वा नछोड्ने भन्नेतिर नजाउँ।
ठ्याक्कै भन्नुहोस् न,
म के भन्छु भने छोडेर उहाँहरू सहमति गर्नुहुन्छ भने पनि हामीलाई केही आपत्ति छैन, उहाँहरू रहेर सहमति गर्नुहुन्छ भने पनि आपत्ति छैन। तर कुरो के हो भने उहाँहरूको बिचमा सहमति गर्नु पर्यो। हामी त मान्न तयार छौँ, हामीले केही खोजेकै छैन।
होइन सहमति भएन भने के गर्ने?
सहमति भएन भने सहमति गर्न हामी बाध्य बनाउँछौँ र पार्टी विखण्डनको दिशामा जान दिँदैनौँ।
एक व्यक्ति एक पद नेपाल कम्युनिस्ट पार्टीभित्र कति सान्दर्भिक?
त्यो त संसारमा कहीँ पनि लागू हुन सक्दैन, किनभने म केन्द्रीय सदस्य पनि छु, जिल्लाको इन्चार्ज पनि छु, अब म सांसद पनि छु। यो संसदीय मोर्चामा मेरो भूमिका छ। एउटा गाउँपालिकाको अध्यक्ष पार्टी जिल्ला कमिटीमा पनि छ, अध्यक्ष पनि छ। अब दुइटै कसरी खुस्काउन मिल्छ र? त्यो त मिल्दै मिल्दैन। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा पनि एक व्यक्ति एक पद लागू हुन्छ र उहाँ पनि अध्यक्ष नै हुनुहुन्छ। माधव नेपाललाई बनाउँदा पनि वरिष्ठ नेता हुनुहुन्छ। यो त लागू नहुने यो अव्यवहारिक कुरा हो।
तर नेताहरूको भनाइ के छ भने कतिपय नेताहरूले काम पाएका छैनन् अनि कतिपय नेतालाई जिम्मेवारी नै जिम्मेवारी दिने त
होइन, त्यसो नगरौँ न, जिम्मेवारी दिउँ न, के भयो र?
पदको समायोजन गर्नु पर्दैन, व्यवस्थापन गर्नु पर्दैन।
जिम्मेवारी दिने कुरामा त कुनै आपत्ति नै भएन। जिम्मेवारी कसलाई पुगेन दिउँ, छलफल गरौँ, उहाँहरूले गर्नुहोस् न। भाग लगाएको हामीले मानेकै छौँ त। 4 जना 5 जना नेता बसेर पार्टी एकता गर्नुभयो, हामीले ताली पड्काएकै हो। त्यसपछि उहाँहरूले टिकट वितरण गर्नुभयो, जजसलाई दिनुभयो।
साबिक एमालेका 40% टिकट खोसियो, माओवादी केन्द्रका 60% टिकट खोसियो, हामीले स्वीकारै गऱ्यौँ त। त्यसपछि उहाँहरूले अरू काम जिम्मेवारी बाँडफाँड गर्नुभयो, त्यो पनि हामीले स्वीकार गऱ्यौँ। यो पनि मिलाएर ल्याउनुहोस् न, हामी मान्न तयार छौँ त। हामीले के भनेका छौँ र?
त्यसो भए तपाईँहरूको अभियान भनेको नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउने।
हाम्रो पार्टीको विखण्डनको विरुद्धमा उभिएर यो पार्टीको एकतालाई अक्षुण्ण बनाउने र आगामी 2 वर्षपछि हुने स्थानीय, प्रादेशिक र सङ्घीय चुनावमा यो पार्टीलाई फेरि सबै ठाउँमा बहुमत ल्याउने गरी बाँकी 2 वर्षको अवधिमा जनमुखी काम गर्ने।
जनताले किन बहुमत दिने, तपाईँले राम्रोसँग चलाउन सक्नु भएन, दुई तिहाई मतको सरकार, राजनीतिक अस्थिरता आयो।
होइन, केही पार्टीमा केही समस्याहरू आए तर विकास निर्माण र कामको क्षेत्रमा भन्नुहुन्छ भने त हेर्नुहोस् अतुलनीय काम स्थानीय सरकारहरूले यति राम्रो काम गरेका छन्, यत्रो ठुलो बाढी पहिरोको व्यवस्थापन गरेका छन्, यत्रो कोरोनाको महामारीको व्यवस्थापन गरेका छन्, प्रादेशिक सरकारले त्यत्तिकै मेहनतपूर्वक काम गरेका छन्। खालि एक दुईवटा खोट मात्रै खोजेर हुँदैन। भन्नुहोस् न, हजारौँ क्वारेन्टाइन छन्, कुनै एउटा क्वारेन्टाइनमा समस्या देख्ने बित्तिकै मान्छेले के भन्छ भने क्वारेन्टाइन जति सबै खतम, त्यस्तो पनि होइन नि त, राम्ररी चलेका पनि छन्। त्यस कारणले राम्रो पक्ष देख्दै नदेख्ने, खालि नराम्रो मात्रै देखेर त हुँदैन। त्यस कारणले देश आधारभूत रूपले सही बाटोमा छ, केही गुनासाहरू छन्, आलोचना छन्, त्यसलाई सच्याउँदै जाउँ।
त्यसो मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता छ कि छैन?
होइन, टोटल टिम बदल्नुपर्छ।
प्रधानमन्त्रीले टोटल टिम बदल्नुपर्छ,
प्रधानमन्त्रीज्यूको सल्लाहकार बदलौँ, प्रधानमन्त्रीज्यूको सचिवालय बदलौँ, प्रधानमन्त्रीज्यूले निर्माण गर्नुभएको मन्त्रीमण्डल बदलौँ, टिमलाई पुनर्व्यवस्थित गरौँ, प्रदेशका सरकारहरू व्यवस्थित गरौँ, स्थानीय सरकारमा पार्टी र सरकारको बिचमा होइन सबै सरकारहरूलाई पुनर्व्यवस्थित गर्दै हामीले व्यापक रूपमा अब 2 वर्ष जनमुखी काम गर्नुपर्छ।
प्रदेशका मुख्यमन्त्रीहरू पनि परिवर्तन गर्नुपर्छ।
यसको कुनै विकल्प छैन, तब मात्रै हामीले पार्टीलाई स्थापित गर्न सक्छौँ।
Thank you so much Vishal भट्टराईजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।